आयो, घाम आयो, फेरि तातो घाम लिएर आयो।
फ्याफुल्ला, नमस्ते सबैजनालाई। मेरो कोसेली च्यानलमा तपाईँहरूलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि हल्का फुल्का सुरु गर्दै है। आज चाहिँ बिहान चाहिँ अलिक यसो हल्का पानी आएर सेरेरै यसो अलिकति शीतल त बनायो है। अनि कालो कालो बादल देख्दैछ है। अलिक शीतल भयो। हिजो र अस्ति 3-4 दिन चाहिँ एकदमै गरम बेसी ज्यादा है। आजको दिन भनेको चाहिँ यस्तो छ, यस्तो हुने रहेछ। उँभो एकदम बादल छाइरहेछ, पानी आउला जस्तो छ है। अन्त यता पनि एकदम वरिपरि बादल छ। अघि त घाम मजाले लाग्ला जस्तो गर्दै थिएँ, अहिले चाहिँ अलिक कालो बादल छाइरहेको छ, किनभने पानी आउला आउला जस्तो पनि गर्छ है। त्यही अब दिउँसो शीतल भयो भने चाहिँ काम गर्नु सुबिस्ता हुन्छ होइन। त्यसले गर्दा चाहिँ म चाहिँ अहिले चाहिँ घाँसमा जाँदै गरेको हो। यो ओह्रालो पनि लाग्यो। अब घाँसतिर बिहानको ड्युटी जानै पर्छ। बिहानको एक लर्कन काम सकेर लागेको घाँसतिर। अब एक बोरा घाँस ल्याएर आएर फेरि दिउँसोको काम जानै पर्छ है। अनि बिहान दिउँसो काम फटाफट, गरममा पनि त काम फटाफट हो। गरम छ, गरम थियो, आज अलिक शीतल छ हो। अनि धुम्मा धुम्मा छ, ठिकठाक छ हो। अब चाहिँ यो ओह्रालो निकै तलै जानुपर्छ नि त। ला हो, प्लास्टिक बोकेन रहेछ। ओहो, अब त भिज्यो नि ढाड। हस्, तर केही छैन, टक्ट्याउँदै बोक्नुपर्छ। म चाहिँ घाँस भाटामा पनि आइपुगेँ। अब यही लाइन काटेर लान्छु ऊ परसम्म। त्यहाँबाट चाहिँ आज अलिक पानी आएर चाहिँ अलिक शीतल चाहिँ शीतल भयो कि, तर प्लास्टिक लाउनु बिर्सेछ। अब सबै बोरामा बोक्दा चाहिँ सबै पानी छिचोल्ने रहेछ। र अब यही लाइन काटेर लान्छु हो। मैले ऊ परसम्म काटेँ, यहाँबाट काटेर लगेको है। अन्त घाँस पनि अब भारी पुगेको, यति थाक भए त दुईजना आमा छोरालाई पुग्छ। अब चाहिँ म भारी लाउँछु। लु, म चाहिँ घाँसबाट पनि आएँ। अब घाँसबाट आएर पनि फेरि चिया खाने, एक मग चिया खाने। अन्त यहाँनिर गुम्बाको मुनि चाहिँ एकदम शीतल छ है। यहाँनिर शीतलमा बसेर, एकदम पसिनै पसिना भएको थियो नि त, त्यसले गर्दा चाहिँ अलिक शीतलमा बसेको। अब एकछिन रेस्ट गर्ने हो, काम त छैन। त्यहाँबाट फेरि खानासाना खाएर कामतिर जानुपर्छ दिउँसोको हो। अनि बिहान त अलिक पानी आएको थियो, अलिक शीतल हुन्छ होला भनेर भनेको, फेरि घाम लागेर त्यतिकै गरम बढेर गयो। र यस्तै छ, अब प्राकृतिकको नियम हो, प्राकृतिकले जो गर्छ त्यही हुन्छ है। आज चाहिँ मेरो काम पनि भएन नि त है, हामी काममा पनि गइएन है। अन्त किनभने त्यहाँ मान्छे पनि अलिक कम्ती भयो अरे, त्यसले गर्दाखेरि चाहिँ अन्त अलिक जोड्ने मान्छे पनि भएन। अब आज चाहिँ मेरो के छ काम भने नि, ऊ तलको दाउरा गेड्नु पर्ने छ नि त। सबै दाउरा गेडेर थाक थाक बनाएर त्यहाँबाट ओसारेर मेरो काम है। त्यति सकेर चाहिँ अब हेरौँ, के हुन्छ कसो हुन्छ। यहाँ खोर्सानीलाई टेको सेको पनि लाउनु छ, अनि त्यहाँनिर साफ सुग्घर गर्नु पनि छ अलिक। त्यो मुढाहरूलाई नापजोख गरेर चाहिँ टुक्र्याएर ठिक्क पार्छु, राखिराखिदिन्छु है। कसले लाने भन्दै थियो, लिनु पनि आउँदैन। अनि अब म त्यो दाउराहरू चाहिँ सबै टुक्र्याई टाक्राई टाक्रा टुक्री बनाएर सबै माथि ल्याउनु पर्ने छ नि त कि। त्यसले गर्दा चाहिँ अब म त्यहाँनिर दाउरा टुक्र्याउनु गएको काममा हो। यही दाउराहरू चाहिँ गेड्नु छ नि त मेरो कि, यो गेड्नु छ, यहाँ थाक छ, यो गेड्नु छ है। त्यसले गर्दा चाहिँ आज मेरो दिनभरिको काम चाहिँ यहाँ काम, घाम लाग्दै गर्छ, गरम हुँदै गर्छ, काम गर्दै गर्नुपर्छ। अन्त चाहिँ अलिक ठिक हुन्छ कि। घरमा बस्यो भने जति गरम मान्यो त्यतिकै हो। हामी गाउँ बस्तीको मान्छेलाई चाहिँ अब यस्तै गरम मानेर हुँदैन, खेतीपातीमा ध्यान दिनुपर्छ, अनि मात्रै हातमुख जोडिन्छ, गरी खानु सक्छ। अनि अब मेरो काम भनेको सुरु। लाग्ने आयो कि भोटे आयो। यो दाउरा सबै गेडिसक्नु पर्ने छ है आज दिनभरिमा। त्यहाँबाट मात्रै मेरो यो सँगालेपछि मात्रै ठिक हुन्छ है।
लाग्ने रहेछ हौ। यता यहाँनिर यसको घाम त तगडा लाग्ने, आज पनि पुरा गरम। गरम गरम। योलाई तिनवटा, यो तिनवटा, यो तिनवटा पो। गरम गरम छ है, गरम, खतरा गरम छ है, खतरा गरम। यो बोतलको चाहिँ चिया अघि काममा जानुको लागि रेडी गरेको थिएँ कि, तर अब काम लाग्दैन है, त्यसको बाद त्यसले गर्दाखेरि चाहिँ काम नलाग्ने, त्यसले गर्दाखेरि चाहिँ अन्त अब बारीमा काम गरेर आएको, दाउरा काटेर गेडेर, अनि अब म चाहिँ यही चिया चाहिँ खानु पर्यो हो। यो चिया खानुपर्छ, ब्रेकमा चिया, ब्रेकमा चिया खानुपर्छ हो, ब्रेकमा चिया। मसिनो मसिनो सबै गेडेर यहाँ थाक पार्छु। यहाँ अघि गेडेको यहाँ थाक पारेँ, त्यहाँबाट चिया सिया खाएर आएँ। अब जति पनि यो लामो लामो जति छ यो चाहिँ अब चाहिन्छ, माथि टेका सेका लाउनु चाहियो नि त, त्यसले गर्दा चाहिँ यसलाई अलग्गै छुट्याउनु पर्छ। अनि अब कति मसिनोहरू चाहिँ म गेडगाड बनाएर राख्छु, ठुलो जति चाहिँ भोलि पर्सि मिसिनले गेडिदिन्छ है भाइ आएर हो। अब म चाहिँ यहाँबाट यसो गोड्छु क्या, बेलुका अलिक शीतल भयो नि त कि, 4 चाहिँ बज्यो बज्नु चाहिँ, तर बेलुका अलिक शीतल भयो, दिउँसो त घामले एकदमै नसक्ने अवस्था हो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यो बाटो हिँड्ने बाटो यहाँबाट यसो गोडेर तल त्यो सबै गोडेर चाहिँ फ्याँक्नु पर्यो। ठिकै त्यहाँबाट चाहिँ गोठको काम गर्ने बेला हुन्छ है। अन्त गोड्नु त यता पनि छ, गोड्नुपर्छ। यो फर्सीहरू चाहिँ फ्याँक्नु पर्ने छ, यहाँनिर राम्रो देख्दैन, लामो किराहरू सर्पहरू आउँछ है। अब म चाहिँ यो गोड्नु सुरु गरेको, यो यसो चाहिँ गोडेँ। अब यो यसो छ, यहाँबाट यसो लानुपर्छ त्यहाँ है। अन्त अहिले बेलुका चाहिँ अलिक शीतल भयो है, शीतल भएर काम गरेको हुन त बिहान त एकछिन त काम गरेँ, तर नसकेर नै फेरि बिसाएँ हो। अब चाहिँ अलिक शीतल भयो होइन। अब यसलाई यो गोठमा जाने बाटो चाहिँ गोड्नै पर्ने भयो नि त, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पिनासको दबाई। उखेल्नै त पर्यो, जङ्गल राख्नु भएन है।
साह्रै जङ्गल, साह्रै जङ्गल। अहिले योहरू सबै गोडेँ, यहाँनिर बाटो जति चाहिँ मजाले अहिले गोडिसकेँ। अब चाहिँ उयसको यो नानीको केस काटिदिनु पर्ने अरे उयसको, त्यसलाई केस सेस काटिदिन्छु है। बाटो सफा गरेँ मैले।